बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको। आज कार्यक्रममा चीनको वुहानमा रहेका नेपाली नागरिकलाई स्वदेश फर्काउन उनीहरूका
हामीलाई प्रत्येक पटक निराश बनाइँदैछ र सरकार ल्याउने पक्षमा लगभग त्यो मनस्थितिमा हामीले पाएनौँ।
लिएर आउँदैछौँ, गर्दैछौँ भन्नुभयो। अब उहाँले त्यति सिरियस लिएको जस्तो नै लागेन कि।
कोरोना भाइरसको जोखिमसँग जुझ्न नेपालमा पूर्व तयारी पर्याप्त छ?
के भने एकैचोटि अहिले सबै खाली गरिरहेको छैन, तर सबै अस्पतालसँग हामीले तुरुन्तै प्लान मागेका छौँ।
अलि ठुलो भयो भने चाहिँ अब हाम्रो आइसियु बेडहरू पुग्दैन। हामीसँग त्यो आइसियुमा तालिम प्राप्त चिकित्साकर्मी नै एकदमै कम छन्।
बीबीसी बहसमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता र एक जनस्वास्थ्य विज्ञ र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोरोना भाइरसको प्रकोपबारे सुरुमै सचेत गराउने प्रयत्न गरेका चिकित्सकको मृत्युपछि चीनमा व्यापक जनआक्रोश। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठनले चीनमा सुरु भएको कोरोना भाइरसको प्रकोपसँग जुझ्नका लागि आवश्यक चिकित्सकीय उपकरणको अभाव विश्वव्यापी रूपमा हुन सक्ने भन्दै सचेत गराएको छ। उक्त संगठनका महानिर्देशक डाक्टर टेड्रोस एडहेनम गेब्रेयेससले जिनिभामा बोल्दै मास्क, पन्जा लगायतको आपूर्तिमा कहाँ समस्या देखिएको छ त्यसको पहिचान गर्ने काम गरिरहेको बताए। उनले भने,
We are also mobilizing the full
यो संकटको अवस्थासँग जुझ्नका लागि हामी संयुक्त राष्ट्रसंघको सबै शक्तिको परिचालन गर्छौं, विश्व स्वास्थ्य संगठनका महानिर्देशकको भनाई। विद्युतीय उपकरण उत्पादन गर्ने कम्पनी फोक्सकोनले सर्जिकल मास्क उत्पादनका लागि आफ्नो केही स्रोत साधन प्रयोग गर्न लागेको छ। ताइवानको उक्त कम्पनीले यो महिनाको अन्त्यमा सेन्जेन स्थित आफ्नो फ्याक्ट्रीबाट 20 लाख मास्क उत्पादन गर्ने आशा व्यक्त गरेको छ। सुरुमा बनेका मास्कहरू उक्त कम्पनीकै कर्मचारीहरूले प्रयोग गर्नेछन्। अन्य थुप्रै कम्पनीले जस्तै फोक्सकोनले पनि कोरोना भाइरसको संक्रमण रोक्नका लागि आफ्ना प्लान्टहरू बन्द गरेको छ। नयाँ कोरोना भाइरस बारे सचेत गराउन कोसिस गरेका तर चुप लगाइएका डाक्टरको मृत्यु भएपछि त्यसलाई लिएर चीनमा शोक र आक्रोश बढ्दो छ। लाखौं मानिसहरूले डाक्टर ली वेनलियाङको मृत्युबारेका पोस्टहरू सामाजिक सञ्जालमा हेरेका छन्। उनले सुरुकै दिनमा भाइरसको खतराबारे आफ्ना सहकर्मीहरूलाई सचेत गराउन कोसिस गरे पनि प्रहरीले उनलाई चुप लाग्न भनेको थियो। तर पछि उक्त भाइरसबाट उनी आफै संक्रमित भएका थिए र हिजो उनको निधन भयो। आम मानिसको भावनात्मक आक्रोशपछि चीनको केन्द्रीय सरकारले उक्त विषयमा अनुसन्धान गर्न एउटा टोलीलाई निर्देशन दिएको छ। कोरोना भाइरसका कारण अहिलेसम्म 630 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने कम्तीमा 31,000 मानिस संक्रमित भएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। संयुक्त राष्ट्रसंघले भनेको छ, डिसेम्बर यता उत्तर पश्चिम सिरियामा भएको लडाईँका कारण 5,80,000 मानिसहरू विस्थापित भएका छन्। रुसको समर्थन पाएको सिरियाली सरकारी फौजले विद्रोहीबाट नियन्त्रण फिर्ता लिने प्रयास जारी राख्दा त्यहाँ बाँकी रहेका आधाभन्दा बढी अझै विस्थापित हुन बाध्य हुने राष्ट्रसंघको अनुमान छ। यो महिनाको सुरुका केही दिनमा मात्रै झण्डै 50 जना सर्वसाधारण मारिएका छन्। बीबीसीकी इमोजेन फोक्सले भनिन्,
The UN describes those displaced as some
त्यसरी विस्थापित हुनेलाई राष्ट्रसंघले पृथ्वीकै सबैभन्दा जोखिममा रहेका मानिस भनी व्याख्या गरेको छ। संयुक्त राष्ट्रसंघको मानवाधिकार सम्बन्धी कार्यालयले जनवरीमा मात्रै उक्त क्षेत्रमा 186 जना सर्वसाधारण मारिएको जनाएको छ। बीबीसी संवाददाताको भनाई। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा परेको भारी वर्षाले डढेलोले निम्त्याएको महिनौंदेखिको खडेरीलाई राहत पुर्याएको छ। मुसलधारे वर्षाले उक्त राज्यभर लागेका 60 डढेलो मध्ये एक तिहाई निभिसकेको अधिकारीहरूले बताएका छन्। अग्नि नियन्त्रक लगायतका अधिकारीहरूले पानी पर्ने मौसमले राहत दिलाएको भन्दै त्यसको स्वागत गरेका छन् र सँगै अकस्मात बाढी आउन सक्ने तर्फ पनि सचेत गराएका छन्। सिडनीमा कैयौं ठाउँमा सडकहरू बन्द गरिएको छ। विगत 15 महिनामा शुक्रबार सबैभन्दा धेरै पानी परेको थियो। सप्ताहान्तसम्म पानी पर्ने भएकाले मानिसहरूलाई अनावश्यक यात्रा नगर्न भनिएको छ।
र नागरिकता सम्बन्धी विवादास्पद कानून ल्याएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक पूर्वोत्तर भारतको आसाम राज्य गएका छन्। उक्त कानूनलाई लिएर आसाममा ठूलो विरोध प्रदर्शन भएको थियो। पृथकतावादीले चलाएको दशक लामो द्वन्द्वको अन्त्य गर्दै गत महिना शान्ति सम्झौतामा हस्ताक्षर भएपछि त्यसको अवसरमा हुन लागेको र्यालीमा सहभागी हुन उनी त्यहाँ पुगेका हुन्। नागरिकता सम्बन्धी कानूनको व्यवस्थालाई लिएर भएका प्रदर्शनका क्रममा आसाममा 3 जनाको ज्यान गएको थियो। गत महिना उक्त राज्यमा भएको एउटा महत्वपूर्ण खेलमा सहभागी हुन प्रधानमन्त्री मोदीलाई आमन्त्रण गरिएको भए पनि उनी त्यहाँ गएनन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। कोरोना भाइरससँग जुझिरहेको चीनमा रहेका नेपाली नागरिकका अभिभावकहरूले उनीहरूलाई स्वदेश फर्काउने विषयमा सरकार गम्भीर नदेखिएको गुनासो गरेका छन्। परराष्ट्र मन्त्री र गृहमन्त्रीलाई आज छुट्टा छुट्टै भेटेर ज्ञापन पत्र बुझाएका अभिभावकहरूले आफ्ना छोराछोरीलाई नेपाल नल्याउने मनस्थितिमा सरकार रहेको पाइएको बताए। तर सरकारका प्रवक्ताले नेपाली नागरिकको स्वास्थ्यप्रति गम्भीर रहेको भन्दै आवश्यक गृह कार्य गरिरहेको बताएका छन्। एक रिपोर्ट। चीनमा रहेका आफ्ना छोराछोरीको अवस्थाबारे चिन्ता व्यक्त गर्दै आएका अभिभावकहरूले यसअघि बिहिबार स्वास्थ्य राज्य मन्त्रीलाई भेटेर आफ्ना कुरा राखेका थिए। सो क्रममा उनीहरूले केही नराम्रो हुनु अघि नै आफ्ना छोराछोरीलाई नेपाल ल्याइए बेस हुने तर्क गरेका थिए। त्यसको भोलिपल्ट उनीहरूले गृहमन्त्री र परराष्ट्र मन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाएका हुन्। भेटमा सहभागी एक अभिभावक मोहन खतिवड़ाले भने,
केही दुखान्त खबरहरू पनि सुन्नुपर्ने अवस्था हुन सक्छ। ढिलाइ नहोस् भनेर हामीले खबरदारी गर्न खोजेको थियो, तर हामीलाई प्रत्येक पटक निराश बनाइँदैछ र सरकार ल्याउने पक्षमा लगभग त्यो मनस्थितिमा हामीले पाएनौँ।
बीबीसीसँगको सम्पर्कमा आएका चीनको वुहानमा अध्ययनरत नेपाली विद्यार्थीहरूले अरू देशका सहपाठीहरू स्वदेश फर्केपछि आफूहरूलाई झन मनोवैज्ञानिक त्रास भएको बताउने गरेका छन्। बेजिङ स्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहनेहरूसँग एक हप्ता अघि नै आवेदन लिइसकेको भए पनि लगाउँदा आफूहरूलाई छटपटी भएको उनीहरूको भनाइ छ। यो पृष्ठभूमिमा नेपालमा रहेका उनीहरूका आफन्तमा पनि चिन्ता बढेको देखिन्छ। गृहमन्त्री र परराष्ट्र मन्त्रीलाई भेटेकी अभिभावक विमला श्रेष्ठ।
टाइमै दिनु भएन हामीलाई बोल्न, अब बस्न नि होइन, अब हामी लिएर आउँदैछौँ गर्दैछौँ भन्नुभयो। अब खोइ उहाँले त्यति सिरियस लिएको जस्तो नै लागेन कि।
सरकारी अधिकारीहरूले चाहिँ चीनमा रहेका नेपालीहरूलाई लिएर संवेदनशील रहेको भन्दै अभिभावकहरूलाई आश्वस्त पार्ने प्रयास गर्दै आएका छन्। अभिभावकहरूले व्यक्त गरिरहेका चिन्ताबारे सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटा भन्छन्,
विशेषताको साथ निर्देशन दिएपछि हाम्रा संयन्त्र यसको व्यवस्थापनको न्यूनतम व्यवस्था मिलाउँदाखेरि चाहिँ अब ल्याउनलाई कुनै गाह्रो कसैको अरू दबाब चाहिँ छैन।
नेपाली नागरिकहरूलाई स्वदेश ल्याइएपछि निगरानीमा राखिने ठाउँको टुङ्गो बिहिबार कारण हालसम्म चीनमा मात्रै 630 जना भन्दा बढीको मृत्यु भइसकेको छ भने 31,000 भन्दा बढी संक्रमित भइसकेका छन्। कोरोना भाइरससँग नै सम्बन्धित एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको प्रकोपबारे सुरुमै सचेत गराउन प्रयत्न गरेका चिकित्सकको निधन भएपछि त्यसले चीनमा अहिलेसम्मै नदेखिएको जनआक्रोश निम्त्याएको छ। डाक्टर ली वेनलियाङलाई कोरोना भाइरसको संक्रमण वुहान सेन्ट्रल हस्पिटलमा अन्य बिरामीको जाँच गर्दै गर्दा भएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
34 वर्षीय चिकित्सक ली वेनलियाङले आफ्ना सहकर्मीहरूलाई डिसेम्बर 30 तारिकमा भाइरस संक्रमण भयावह रूपमा फैलिन सक्ने भन्दै सजग गराएका थिए। टिप्पणी नगर्न भन्दै चेतावनी दिएको थियो। नयाँ वर्षको छेकोमा वुहान सहरमा अधिकारीहरूले कोरोना भाइरससँग सम्बन्धित समाचार ढाकछोप गर्न खोजेका थिए। उनको मृत्युबारे विरोधाभासपूर्ण विवरणहरू आएका छन्, तर चीनको पिपल्स डेलीले उनको मृत्यु स्थानीय समय अनुसार शुक्रबार बिहान 3 बज्न लाग्दा भएको उल्लेख गरेको छ। डाक्टर लीको मृत्यु भएको समाचार ग्लोबल टाइम्स, पिपल चीनका अन्य सञ्चार माध्यमले बिहिबार प्रकाशित गरेका थिए। उक्त समाचारपछि चिनिया सामाजिक सञ्जाल वेबोमा उनीबारे ठूलो चर्चा भयो। पिपल्स डेलीले डाक्टर लीको मृत्युका कारण राष्ट्रिय शोक उत्पन्न भएको भन्दै ट्वीट गर्यो। भाइरसबारे संक्रमण नफैलाउन चेतावनी पाएका डाक्टर लीले एक महिनापछि अस्पतालको शैय्याबाट आफ्नो कथा सुनाए। चीनमा उक्त भाइरसको प्रकोप फैलिसकेको बेला उनको छवि नायकको जस्तो सञ्जाल साइट वेबोमा उनले लेखेका थिए, सबैजनालाई अभिवादन, म वुहान सेन्ट्रल हस्पिटलको नेत्ररोग विशेषज्ञ हुँ।
अर्को विषय, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले उसकै शब्दमा आफ्ना उपसभापति विरुद्ध बदनियतपूर्वक ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुद्दा दायर गरिएको भन्दै आज दोस्रो पटक संसद अवरुद्ध पारेपछि राजनैतिक विश्लेषकले विरोधको शैली ठिक नभएको प्रतिक्रिया दिएका छन्। काङ्ग्रेस नेताहरूले भने सो कदमको बचाउ गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार पूर्व उप प्रधानमन्त्री तथा काङ्ग्रेस संसदीय दलका उपनेता विजय 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। एक रिपोर्ट।
लगातार दोस्रो दिन संसद अवरुद्ध पार्ने क्रममा काङ्ग्रेस नेता मिनबहादुर विश्वकर्माले बालुवाटार स्थित विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने सम्बन्धमा भएको निर्णयमा त्यसबेला भौतिक योजना तथा निर्माण मन्त्री रहेका आफ्ना उपसभापति गच्छेदारलाई दुराशय राखेर मुद्दा दायर गरिएको आरोप लगाए। कसुरदारले उन्मुक्ति पाउने र निर्दोषहरूलाई थुन्न लगाउने पद्धति पछिल्लो जग्गा प्रकरणले सुरु गराएको उनले बताए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा निकायको रूपमा बसेर आफ्ना पक्ष विरोधी जतिलाई ठोक्ने जुन नीति लिएको छ, यसका बारेमा हाम्रो गम्भीर आपत्ति भएको हुनाले सभामुख महोदय, आज पनि हामी यो विरोधका रूपमा यो आपत्ति प्रकट गर्न, यो संसद सुचारू रूपले सञ्चालन गर्न सभामुख महोदयलाई सहयोग गर्न नसक्ने कुराको जानकारी गर्दछु।
सभामुख अग्निप्रसाद सापकोटाले काङ्ग्रेसले उठाएका मुद्दाबारे संसदको ध्यानाकर्षण भइसकेको भन्दै संसदलाई अवरुद्ध गरेर नभई छलफल गरेर निकास खोज्न आग्रह गरेका थिए। त्यसलाई प्रमुख विपक्षीले अस्वीकार गरेपछि संसद बैठक अवरुद्ध भएको थियो। संसदमा काङ्ग्रेसले लगाएको आरोपबारे प्रतिक्रिया दिँदै बिहिबार सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले अनियमितता भएको थाहा पाएपछि सरकारले ललिता निवास प्रकरणबारे छानबिन गराएको भन्दै अख्तियारको बचाउ गरेका थिए। एकजना राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम अख्तियारले मुद्दा दायर गर्ने क्रममा पूर्वाग्रह राखेको देखिए पनि काङ्ग्रेसले संसद अवरुद्ध गर्न नहुने बताउँछन्।
जुन ढङ्गले काङ्ग्रेसले यसलाई लिइरहेको छ, उसले विजय गच्छेदार र आफ्नो उपसभापतिलाई डिफेन्ड गर्नु ठिकै हो। गुनासो यसमा आफ्नो प्रतिवादलाई रेजिस्टर गर्नु ठिक हो, त्यसमा कुनै पनि छैन। अख्तियारको अगाडि प्रदर्शन गर्नु त्यो भन्न पाइन्छ, प्रधानमन्त्रीको अगाडि गएर प्रधानमन्त्री बालुवाटारमा गर्न पनि पाइन्छ। संसदलाई नै स्टल गर्नु चाहिँ मलाई चाहिँ त्यति उचित लाग्दैन।
उनले मन्त्री परिषदको निर्णयमा एकजना मन्त्रीभन्दा पनि प्रधानमन्त्रीलाई जवाफदेही बनाइनुपर्ने बताए। प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित गरिएको संसद सचिवालयले जनाएको छ।
सञ्जीव गिरी। एउटा विषय संक्षेपमा। बलात्कार र हत्यासहित विभिन्न अपराध गरेको आरोप लागेका रामबहादुर बमजमको खोजी जारी रहेको जिल्ला प्रहरी कार्यालय छ। उक्त कार्यालयकी प्रमुख प्रहरी उपरीक्षक रन्जु सिगदेलले बमजमको खोजी जारी रहेको र त्यसका लागि प्रहरी उनको आश्रममै तैनात रहेको बताइन्। बमजम खोज्न गएको प्रहरी टोलीले सिन्धुली स्थित आश्रमबाट आज उनका निकटस्थ भनिएका एक शिष्यलाई प्रहरी कार्यालय सोधपुछ पछाडि छोडिएको सिगदेलले बीबीसीलाई बताइन्। बमजम सम्बद्ध बोधिधर्म श्रवण सङ्घका केन्द्रीय सदस्य छत्र घिसिङका अनुसार बमजमका शिष्यहरूले महामार्ग गुरु भन्ने गरेका ज्ञानबहादुर बमजमलाई प्रहरीले सोधपुछका लागि लगिएको बताए। आज शुक्रबार, प्रस्तुत छ बीबीसी बहस।
बीबीसी बहसबाट सञ्जीव गिरीको नमस्कार। चीनबाट सुरु भएर अन्यत्र फैलिएको नयाँ कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म 600 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। त्यस्तै संक्रमित व्यक्तिहरूको संख्या 31,000 नागिसकेको अधिकारीहरूले जनाएका छन्। चीनमा देखा परेको उक्त सरुवा रोगको प्रकोपबारे नेपालमा पनि चासो र चिन्ता व्यक्त भइरहेको छ। नेपालमा अहिलेसम्म एकजनामा मात्रै कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। तर यो भाइरस यदि नेपालमा फैलियो भने यसले जनस्वास्थ्यमा नराम्रो असर पार्न सक्ने भनाई विज्ञहरूको छ। यसै सन्दर्भमा नयाँ कोरोना भाइरसको संक्रमणको रोकथाम गर्न नेपाल कतिको सक्षम छ भन्ने विषयमा छलफल गर्न आज हामीले बीबीसीको काठमाडौँ स्टुडियोमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठ र सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीलाई निम्त्याएका छौँ। सुरुमा हामीले श्रेष्ठलाई कोरोना भाइरसको संक्रमणबाट बच्न नेपालको तयारी अवस्था कस्तो छ भनेर प्रश्न गरेका थियौँ।
कोरोना भाइरस जब चीनमा आयो भनेर हामीले थाहा पायौँ, हामीले तुरन्त हाम्रो हेल्थ इमर्जेन्सी कमिटी छ, त्यहाँ हामीले मिटिङ सुरु गर्यौँ र हामी त्यसको तयारी त्यही बेलादेखि हामी सुरु गर्यौँ। अब यो अवस्थालाई मध्यनजर गरिसकेपछि हामीले सुरुमा एयरपोर्टमा हाम्रो हेल्थ डेस्क थियो, तर त्यो त्यति धेरै फङ्सनल थिएन यो समयमा। त्यहाँ चिकित्सक सहित टोलीहरू पठाइयो, त्यसपछि विभिन्न अस्पतालहरूलाई बोलायौँ। अब अहिलेको अवस्था हेर्दाखेरि खास गरेर अब यसको चारवटा पाँचवटा कुराहरू छ। अहिले के भने जतिसक्दो चाँडो त्यो बिरामीहरू पत्ता लगाउने, मान्छेहरूलाई, शङ्कास्पद मान्छेहरूको स्क्रिनिङ गर्ने भन्नाले त्यसको चाहिने परीक्षण गरेर छ कि छैन त्यो पत्ता लगाउने र पत्ता लगाइसकेका मान्छेलाई चाहिने उपचारमा राख्ने र त्यसबाट त्यसपछि त्यसको नियमित रिपोर्टिङहरू गर्ने, यिनै हो मन्त्रालयको काम। र यस कामको लागि हामीहरूले खास गरेर नाकाहरू रसुवा र बारबिसे नाकामा तुरुन्त टिम राख्नलाई अनुरोध गर्यौँ। त्यसपछि टुरिस्ट एरियाहरू त्यहाँ चाहिने हेल्थ डेस्क राख्ने आदि इत्यादि कामहरू।
त्यो कतिको प्रभावकारी भएको छ त? त्यो राख्ने काम त भयो।
अब यो यस्तो दुईटा कुरा हो, त्यहाँ पनि कमी कमजोरी भएको छ भन्ने हामीले पनि सुन्यौँ। त्यसपछि हामी त्यहाँ अनुगमन पनि बढाइरहेका छौँ, त्यहाँ मान्छे थप्ने काम पनि भएको छ। र अर्को कुरा के हो भने यो त्यो हेल्थ डेस्कले सबैलाई समातेर सबै परीक्षण गर्दैन। त्यसले एउटा त्यहाँ थर्मो स्क्यानर छ, ज्वरो आएको छ भने मात्रै त्यो मान्छेले समातेर हामीले सिधै टेकु अस्पतालको आइसोलेसन वार्डमा हामीले लग्छौँ।
म अनुपजी कहाँ आउन चाहन्छु। जस्तो सरकारले अहिले जुन हिसाबले यो सङ्क्रमणबाट बच्न बचाउनलाई जुन किसिमका पहलहरू गरिरहेको छ त्यो कतिको पर्याप्त देख्नुहुन्छ तपाईँ?
सरकारको पूर्व सक्रियता चाहिँ पहिले पहिलेको भन्दा धेरै राम्रो छ। अहिले जुन थर्मल स्क्यानर राखेको छ, हेल्थ टेस्ट राखेको छ, अब त्यसबाट पनि छिर्न सक्ने सम्भावना चाहिँ छ होइन। यो हामीले नसकेर होइन, संसारमा जुनसुकै देशमा पनि यो हुनसक्छ, किनभने लक्षण एकदम कम भएको अथवा ज्वरो नआएको मान्छेले पनि सार्न सक्ने, अनि उनीहरू चाहिँ अब त्यो ज्वरो नआएपछि थर्मल स्क्यानरले उनीहरूलाई देख्न नसक्ने त्यो सम्भावना भएको भएर अब भित्र छिरिसकेपछि उनीहरूलाई केही गरी ज्वरो सोरो आयो भने चाहिँ हामीले कसरी सर्वेलेन्स गरिरहेछौँ, त्यो एक्टिभ सर्वेलेन्सको पार्ट चाहिँ हाम्रो अलिकति त्यसमा मेहनत गर्नुपर्ने देखिन्छ। सबैको घर घरमा गएर एक एक दिनजनालाई चेक गर्न सक्ने हाम्रो क्षमता छैन। तर अब हामीले एउटा चाहिँ पर्यटकहरू विदेशीहरू आएर बस्ने ठाउँहरूमा अलिकति सक्रियता बढाउन सक्छौँ कि, अनि अर्को चाहिँ अब हाम्रो यो एक्टिभ सर्वेलेन्स गर्ने हाम्रो संयन्त्र अहिलेसम्म बनेको छैन राम्रोसँग, अनि त्यसलाई चाहिँ अलिकति चुस्त बनाउन के गर्न सकिन्छ, यो एउटा अवसर पनि हो सरकारको लागि। अहिले चाहिँ अब बढी चाहिँ अस्पतालमा फोकस छ, तर संसारभरि यो जहाँ जहाँ यस्ता सार्स अथवा इबोला जस्ता आउटब्रेकहरू नियन्त्रण भएका छन् त्यो चाहिँ अस्पतालको उपचारले होइन कि यो कम्युनिटीमा गएर गरिने यो जनस्वास्थ्य संयन्त्रका कार्यकर्ताहरूले गएर गर्ने कामहरूले बल्ल यो बन्द भएका छन् यस्ता महामारीहरू।
म यही विषयमा चाहिँ महेन्द्रजी कहाँ आउन चाहन्छु। जस्तो उहाँले भन्नुभयो सक्रिय रूपमा चाहिँ अनुगमन हुन सकेका छैन, कसैले चाहिँ आएर भन्यो भने मात्रै भइरहेछ भन्ने कुरा, यसलाई चाहिँ सरकारले किन यसरी हामीले चाहिँ यो सक्रिय रूपमा चाहिँ अनुगमन गर्न नसकिएको?
डाक्टर साहबले भनेको कुरा ठिक हो, हामी एक्टिभ सर्भिलेन्समै जानुपर्ने छ। अहिलेको के भने सर्भिलेन्स गर्ने हो। अहिले चाहिँ नि 3 तहको सरकार छ, त्यो अहिले चाहिँ नि सबैले परिपत्र गरिएको छ र उहाँहरू एक्टिभेट भइरहेछ। त्यस्तै
जस्तो यो सरुवा रोगकै कुरामा गरौँ न, अहिले यो कोरोना भाइरस त अहिलेको कुरो भयो होइन, हामीले भूकम्प पछिको अवस्था पनि देख्यौँ, यही वर्ष मात्रै डेङ्गीको प्रकोपको कुराहरू आयो भनेपछि यो सर्न सक्ने फैलिन सक्ने रोगको त खतरा त जहिले पनि छँदैछ नेपालमा। भनेपछि हामीले यसका लागि स्थायी संरचना बनाउने, अलिकति नीतिगत रूपमा चाहिँ बलियो बन्दै जाने अवस्थामा चाहिँ सरकार किन अगाडि बढ्न नसकेको भन्छन् नि कतिले।
जहिले पनि एकदमै तपाईँलाई एउटा कुरा के भन्नु पर्यो भने विगत 40 वर्षमा हेर्नु भने 40वटा नयाँ रोगहरू आएको छ। कुनै पनि सरकार त्यसको लागि सक्षम हुनुपर्छ, त्यसले तुरुन्त रेस्पोन्स गर्नुपर्छ भन्नुको लागि अहिले चाहिने 2005 को इन्टरनेसनल हेल्थ रेगुलेसन छ, त्यो चाहिने अब हामीले भर्खर अहिले सुरु गर्दैछौँ। अनि के भन्न लागेको मैले भनेपछि हामी अहिले फेडरलाइजेसन प्रोसेसमा गयौँ र ठ्याक्कै यही बेला यो रोग आयो।
कुनै पनि अब रोगले यो घन्टी बजाएर वा सङ्केत दिएर आउने कुरो त भएन, यो समय यस्तो छ र हाम्रो अहिलेको अपेक्षा चीनमा जस्तो 10 दिनमा 1000 शय्याको अस्पताल बनाउनु पर्यो भन्ने पनि होइन होला।
भएन।
म डाक्टर अनुप सुवेदी कहाँ आउन चाहन्छु। जस्तो तपाईँले विश्वव्यापी रूपमा चाहिँ कस्ता किसिमका अभ्यास हुन्छन् भन्ने पनि हेर्नुभयो होला होइन, वा हुनुपर्ने चाहिँ के हो त?
नेपालमा यो महामारी नियन्त्रण महाशाखा यस्ता संस्थाहरू चाहिँ छन्, तर उनीहरूको सक्रियता चाहिँ अलिकति रियाक्टिभ बढी छ, भनेको केही देखियो भने बल्ल काममा थाल्ने, त्यसमा सक्रिय हुन थाल्ने भन्ने छ। हुनुपर्ने चाहिँ अब जस्तो चीनमा त्यस्तो भयो भनेपछि अलिक बढी प्रोएक्टिभ हुन सकिन्छ कि चीनले चाहिँ अब कसले गर्यो चीनमा, तर 3 लाख जति मास्क गयो चीन भनेर हामीले सुन्यौँ नि होइन। अब यो कुरा त हामीले अलिक पहिले नै रक्षात्मक हिसाबले नै त्यो सोचेर त्यो मास्कहरू बन्द गर्नुपर्छ। अर्को चाहिँ अब अस्पतालहरूमै पनि जस्तो अहिले अब हाम्रो टेकु अस्पताल छ, त्यसपछि केही ठुला अस्पतालहरूमा राख्ने बिरामी भनेर कुरा भएको छ, तर अब धेरै बिरामी भयो भने चाहिँ हामी के गर्छौँ त होइन। आइसोलेसन वार्डको कुरा आइरहेको छ। अब आइसोलेसन वार्ड भनेको चाहिँ त्यस्तो जटिल कुरा होइन कि यो चाहिँ एउटा प्रक्रिया हो, इक्विपमेन्ट भन्दा पनि। अर्को चाहिँ अब ठुल्ठुला अस्पतालहरूमा हामीले जहाँ जहाँ आइसियुहरू चलाएको छौँ, जहाँ हामीले सके सायद यो सिकिस्त बिरामीहरू लगेर राख्छौँ, अब अधिकांशमा यो नेगेटिभ प्रेसर रुम छैन, न्यून चापीय कोठाहरू भनौँ न, त्यहाँ चाहिँ के हुन्छ भने निश्चित सङ्क्रमण भएको बिरामीको कोठाबाट चाहिँ हावा बाहिर नगएर त्यो हावा सिधै वायुमण्डलमा पठाउन सक्यो भने चाहिँ त्यहाँ अस्पतालभित्र अरू मान्छेलाई सर्ने चान्स कम हुन्छ होइन। अब भनेपछि अहिले सरकारले अलिअलि त्यतातिर पनि बजेट निकासा गर्ने।
म महेन्द्रजी कहाँ आउन चाहे जस्तो अहिलेसम्म त नेपालमा एउटा मात्रै यो कोरोना भाइरसको पुष्टि भएको छ। 5-6 दर्जन मान्छेलाई एकैचोटि यो किसिमको सङ्क्रमण थियो भने त्यो भयो भने चाहिँ सरकारको तयारी अवस्था कस्तो छ, के गर्न सक्छ नेपालले त्यो अवस्थामा?
हाम्रो के भने एकैचोटि अहिले सबै खाली गरिरहेको छैन, तर सबै अस्पतालसँग हामीले तुरुन्तै योभन्दा 3 हप्ता अगाडि नै हामीले चाहिँ नि मिटिङ गऱ्यौँ र प्लान मागेका छौँ।
गत डिसेम्बरमा चीनमा यो भाइरसको प्रकोप चाहिँ सुरु भयो, आज हामी फेब्रुअरी महिनामा छौँ। त्यस्तो हुँदा पनि अहिलेसम्म सरकार चाहिँ अस्पतालसँग योजना मात्रै माग्ने चरणमा पुगेको हो। त्यसो भए
योजना किन माग्यो भने अहिले खाली गर्नु पर्दैन क्या। डाक्टर साहबले जुन भन्नुभयो नि, के भयो भने अब त हाम्रो बिरामी बढ्यो भनेपछि अब हामी वीर अस्पताल खाली गर्छौँ है। प्लान
जस्तो हाम्रो सामान्य भन्नुहोस् न, सामान्य अस्पताल एउटा वीर अस्पतालको कुरा गर्नुभयो, सामान्य उपचारका लागि वीर अस्पतालमा एउटा मान्छे जानु पर्यो भने रिपोर्ट लिनका लागि हप्ता दिनसम्म चाहिँ कुर्नु परेको अवस्था छ। त्यो अस्पताल खाली गराएर भोलि परेको अवस्थामा हामी गर्छौँ भन्ने सरकारी योजना हो भने त्यसलाई कतिसम्म
वीर अस्पतालमा कुन कुन कोठामा हामीले तुरन्त त्यो आइसोलेसन वार्ड गराउन सकिन्छ, उहाँसँग प्लान छ, टिचिङ हस्पिटलसँग प्लान छ।
भनेपछि नेपालमा यो संक्रमण फैलियो भने आत्तिनुपर्ने अवस्था छैन,
आत्तिनुपर्ने अवस्था छैन। हामी अहिले मैले के भनेको छु भने सचेत हुनुपर्ने, सजग हुनुपर्ने अवस्था छ।
अनुपजी कहाँ आउन चाहन्छु, भनौँ न एक किसिमका सर्वसाधारणमा चाहिँ यो कतिपय चाहिँ यो त्रासदीपूर्ण अवस्थै सिर्जना भइसके जस्तो देखिन्छ भित्रभित्रै होइन। अब बजारमा सर्जिकल मास्कको अभाव हुने होइन, त्यसपछि अब झन् भवेबाट चाहिँ अब नेपालमा विद्यार्थीहरू वा त्यहाँ भएका नेपालीहरू आउने भनेपछि त त्यसपछिको अवस्था के हुने हो भन्ने किसिमको अन्यलता पनि देखिन्छ सर्वसाधारणमा। नोभल कोरोना भाइरस जुन छ यसबाट चाहिँ यतिको आत्तिनुपर्ने हो कि होइन र यसबाट चाहिँ कसरी बच्ने?
पहिले चीनबाट आउने विद्यार्थीहरूबारे भएको सन्तासकै कुरा गरौँ। विद्यार्थीलाई ल्याएर यहाँ राखिन्छ भनेर यसो सम्भावित ठाउँहरूको सरकारले कुरा गर्दै जाँदा त्यहाँ मान्छेहरूले यो जुलुस गर्ने एकदम अशोभनीय कुरा हो। अब उहाँहरू कोही पनि संक्रमित मान्छे होइन, संक्रमित भएको लक्षण भएको मान्छेले चीनबाट यता आउन पाउँदै पाउनुहुन्न। जसलाई संक्रमण छैन उहाँहरूलाई खालि अब्जर्भेसनको लागि क्वारेन्टाइनमा राखेको हो। त्यसो हुँदाखेरि यो समुदायमा यो पटक्कै सर्ने चान्स छैन है, 100% हुँदैन भन्न त सक्दैन, तर यो एकदमै न्यून छ। हामी आत्तिनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ यस्तो हो, अब यो संसारभरि फैलिन सक्ने सम्भावना छ। अब नेपालमा आयो भने चाहिँ हामीले के बुझ्नु पर्यो भने यसले अहिलेसम्म साना केटाकेटी धेरै मरेका छैनन्। अर्को कुरा जसको मृत्यु भएको छ उहाँहरू चाहिँ उमेरमा धेरै बढी।
तर तपाईँले सुरुमा भने जस्तै लक्षणै नदेखिकन पनि एकैचोटि त्यो देखा पर्ने भनेपछि सर्वसाधारण आत्तिएका अवस्था हो कि त्यसो भए?
त्यसो भनेर हामी पुरै ढुक्क हुनु हुँदैन। हामीले के बुझ्नु पर्यो भने अब यो चाहिँ 21औं शताब्दीको रोग हो, प्लेन चढेर आउँछ अचेल। यो रोग चाहिँ कस्तो हुन्छ भने यसको मृत्युदर चाहिँ कम छ, अहिले पनि कम देखिएको छ, तर साँच्चै जसको लक्षण एकदम कम छ चीनमा ती सबैलाई अकाउन्ट गर्ने हो भने त यसको मृत्युदर त झन् धेरै कम हुन्छ। तर त्यसो भन्दै गर्दा हामीले के सम्झिनुपर्छ भने इन्फ्लुएन्जाको मृत्युदर 0.1% अथवा कम छ, तर इन्फ्लुएन्जाले वर्षेनी लाखौँ मान्छे मर्छन् संसारभर होइन। अब जस्तो अमेरिकामा अस्तिसम्म 10,000 जना मान्छे यो जाडोमा मरिसके। नेपालमा हाम्रो तथ्याङ्क छैन, हामीले त्यसरी लिएका छैनौँ, तर 2-4 हजार जना मान्छेको मृत्यु हुन्छ नेपालमा इन्फ्लुएन्जाले। भनेपछि मृत्युदर कम भए पनि यो चाहिँ एकदम समाजमा भित्रसम्म फैलिन सक्ने, किनभने लक्षण कम भएको मान्छेले नै सारिरहने हुनाले, र त्यसो हुँदा अनि सकेसम्म त्यो धेरैजना चाहिँ रोगसँग लड्ने क्षमता कमजोर भएका मान्छेहरूलाई चाहिँ यसले शिकार गर्ने भएको हुनाले रुगाखोकीले जसरी अब एकदम वृद्ध वृद्धाहरूको मृत्यु हुन सक्छ, यसले त्यसै गरी हुन सक्छ। त्यसो हुँदा हामी सकेसम्म यसलाई आउन नदिने, आउँदाखेरि सकेसम्म कन्ट्रोल गर्ने र सार्सलाई जसरी फैलिन दिएन नि सकेसम्म त्यसरी छोपेर यसलाई बन्द गर्न सकियोस् भन्ने अन्तर्राष्ट्रिय समुदायको प्रयास हो। सतर्क हुँदा के के गर्ने भन्ने कुरामा चाहिँ मुख्य कुरा यो हाच्छिउँ गर्दाखेरि अरूको नजिक गएर हाच्छिउँ नगर्ने, साबुन पानीले हात धुने, अर्को हाम्रो त्यो तौलियाहरू सेयर नगर्ने, अनि बरु ह्यान्ड सेनिटाइजरहरू लगाउने, अनि केटाकेटीलाई सिकाउने एकदमै मुखमा नाकमा हात नलान सिकाउने।
महेन्द्रजी आउन चाहन्छु, जस्तो सामान्य कुराहरू रहेछन् यसबाट चाहिँ भनौँ न आफू बच्नलाई र अरूलाई बचाउनको लागि गर्नुपर्ने, र जस्तो उहाँले अघि भन्नुभयो जुन चीनबाट जुन विद्यार्थीहरू नेपाल आउँदैछन् वा नेपालीहरू आउँदैछन् उनीहरू बस्ने भनिएको ठाउँमा चाहिँ त्यहाँको समुदायले चाहिँ विरोध गर्नुपर्ने अवस्था छ यति सामान्य अवस्थामा पनि। भनेपछि यसमा चाहिँ सरकारको यो जुन सूचना प्रवाहकै कुरा छन् नि, अरू पूर्वाधारको कुरा छोडिदिउँ, यो सामान्य चाहिँ सूचना दिने वा जनचेतना बढाउने काममा पनि सरकारले एकदमै धेरै अपेक्षाकृत रूपमा चाहिँ नतिजा दिन नसकेको भन्ने बुझिन्छ नि त यसबाट त होइन?
अब वास्तवमा यो सञ्चार अहिले चाहिँ सबभन्दा बलवान छ। एउटा देशको घटना, सानो घटना अर्को देशमा तुरुन्तै थाहा भइहाल्छ। राम्रो कुराहरूको सन्देश अलि ढिलो हुन्छ, नराम्रो कुरा अलि चाँडो। नेपालको सन्दर्भमा के हो भने यो चाहिँ नि हामीले भनेका छौँ होइन, हामीले चाहिँ नि सकेसम्म यो प्रचार प्रसारहरू गरेकै छौँ सबै सञ्चार माध्यमबाट। तर अब कस्तो किसिमको सन्देश भयो के भयो पनि त्यसले चाहिँ नि मान्छेलाई एउटा भयको स्थिति सिर्जना गरेको छ। कुनै पनि रोग लाग्नु राम्रो होइन, लुतो लागेर पनि मान्छे मर्छ, तर त्यसको पनि सिभिरिटीको हिसाबले अहिलेको रोग के भयो भने कोरोना रोग सर्ने हिसाबले असाध्यै ठुलो भयो, धेरै मान्छेलाई यसले प्रभावित गर्यो। तर सिभिरिटी अफ the problem हेर्ने हो भने अरू नयाँ रोग जुन आयो नि यो टाइममा, त्यसको तुलनामा यो असाध्यै साधारण खालको छ।
हामी कार्यक्रमको लगभग अन्ततिर छौँ। म अनुपजीलाई प्रश्न गर्न चाहन्छु, जनचेतनाका कुराहरू जसरी चाहिँ अहिले हामीले यहाँ छलफल गरिरहेको छौँ, त्यसलाई चाहिँ सरकारले कतिको प्रभावकारी रूपमा चाहिँ जनता समक्ष पुर्याउन सकेको तपाईँको अनुभव भएको छ?
समग्रमा हेर्दा मान्छेहरू आत्तिएको हिसाबले सूचना प्रभाव भएको छैन, तर अब समस्या के भने अमेरिकामा पनि त्यस्तै देखिन्छ। तर हामीले बढाउनु पर्ने चाहिँ छ। मैले कुन अर्थमा देख्छु भने जस्तो स्वास्थ्य कर्मीहरूले त्यो गाउन्सहरू लगाउन, उपयुक्त तरिकाले मास्क लगाउन सिकेका छन् कि छैनन् त, त्यस्ता कुराहरूमा त हामीले चेतना कति जगाउन सकेका छौँ। त्यस्तो कुराहरू चाहिँ हामीले अहिले गर्नुपर्छ। त्यो अघि मैले भनेको एउटा कुरा म के थप्न चाहन्छु भने क्वारेन्टाइनको मामलामा चाहिँ अस्ट्रेलियामा चीनबाट गएका अस्ट्रेलियनहरूलाई हुबेई प्रान्तैबाट जानेलाई पनि सुरुमा चाहिँ आफ्नै घरमा सेल्फ आइसोलेसनमा राखेको थियो।
तर अहिले आएर त जस्तो अब चीनकै एउटा भाग हङकङमै 14 दिनसम्म जो कोही चीनबाट आए पनि 14 दिन क्वारेन्टाइन गर्ने, अस्ट्रेलियाकै कुरामा पनि एउटा टापुमा लगेर राख्ने कुराहरू भएको छ र चीन सरकारले आफैले पनि अपेक्षाकृत रूपमा जति नतिजा आउँछ यो रोकथाममा भनेको त्यो हुन सकेका छैन भनेर चाहिँ उसले आफै भनेको अवस्था छ। भनेपछि त्यो अवस्था झन् जटिल हुँदै गएको अवस्था होला नि त हिजोको दिनभन्दा आज, होइन?
तपाईँले पुरानो लिटरेचरहरू हेर्नुभयो भने विश्व स्वास्थ्य सङ्गठनले पनि देखाइरहेछ, यस्तो आवागमन रोक्ने यो सबले चाहिँ यो महामारी नियन्त्रण हुँदैन भनेरै देखाएको छ। कस्तो देखिन्छ भने त्यसले यदि साँच्चै अवश्यमभावी रूपमा यो फैलिने रहेछ भने चाहिँ तपाईँले त्यो अवश्यमभावी कुरालाई केही समय पछाडि धकेल्न सक्नुहोला, तर तपाईँले फैलिन नदिने भन्न चाहिँ सक्नुहुन्न यदि रोग त्यस्तो प्रकृतिको रहेछ भने। भनेपछि यसको यस्तै जवाफ हुनुपर्छ भने चाहिँ सबैले एउटै रेस्पोन्स हुनुपर्छ, यसको ठ्याक्क वैज्ञानिक तरिका हो यो भन्ने चाहिँ मैले मान्दिनँ। तर त्यसो भनेर आवागमनमा नियन्त्रण हुनुपर्छ र आएका मान्छेको सबैको तथ्याङ्क हुनुपर्छ हामीसँग, र हाम्रो एकदम राम्रो चुस्त डाटाबेस हुनुपर्यो। उनीहरूले एयरपोर्टमा फर्म भरेर कागजमा दिएका हुन्छन्, तर त्यो हामीसँग ठ्याक्क त्यो मान्छेको नाम सर्च गर्नु पर्यो भने हामीसँग छ कि छैन त? त्यस्तो कुरामा हामी सक्षम हुनु पर्यो।
अन्तिममा दुवैजनालाई एउटै प्रश्न, जस्तो अहिले सर्वसाधारणलाई चाहिँ यो कोरोना भाइरससँग जुझ्नका लागि जस्तो अघि हामीले मास्कका कुरा गऱ्यौँ होइन, अरू अरू विभिन्न जुन हामीलाई उपकरणहरूको आवश्यकता पर्छ त्यो तयारी अवस्था चाहिँ सरकारसँग छ छैन भन्ने चाहिँ धेरैलाई मनमा परेको छ। जुन जुन उपकरण हामीलाई चाहिन्छ, जति मास्क हामीलाई मौजुदा चाहिन्छ, भोलिको दिनमा अप्ठ्यारो अवस्था भयो भने त्यो सबै कुराको रिजर्भ के कति छ भन्ने सरकार भन्न सक्ने अवस्थामा छ?
अब यो के छ भने यसको दुईटा कुरा, एउटा कुरा त्यो अस्पतालको रेडिनेस छ, मान्छेहरू बिरामी भयो भने यसको खास उपचार छैन क्या, ट्रिटमेन्ट छैन होइन,
अनि उपचार भन्दा पनि यो यसलाई भोलि ट्रिट गर्नलाई चाहिँ भोलि यसलाई चाहिँ
त्यही त भने उपचार छैन, तर आइसोलेसन गर्ने, त्यसपछि यसको चाहिने कतिपय ठाउँमा सास फेर्न अप्ठ्यारो हुने अवस्थामा भेन्टिलेटरहरूको युज गर्ने, आइसियुहरूको आवश्यकताहरू हुन सक्छ। त्यो एउटा पक्ष हो। अर्को तपाईँले जुन भयो मास्कहरूको कुरा गर्नुभयो, अब मास्कहरूको के रहेछ भने नेपालमा अब खास गरेर त्यो मास्कको पनि दुई तिनवटा कन्ट्रोभर्सी छ क्या। यो एकदमै 100% सेफ भनेको N19 हो, त्यो लगाएर तपाईँ लामो समय बस्नै सक्नुहुन्न। त अर्डिनरी मास्कको प्रोडक्सन नेपालमा पनि हुँदो रहेछ। प्रोडक्सनको लागि सबै कम्पनीहरूले अर्डर गरिएको छ। डाक्टर साहबले भने जस्तो मास्क सुरुमा गएछ क्या, सुरुमा गयो होइन, त्यसपछि तुरुन्तै हामीले मास्क बन्द गर्ने भनेर यो चाहिँ भन्सारको महानिर्देशक अनि यो अध्यागमन विभागको महानिर्देशक सबैको मिटिङमा यो 2 हप्ता अगाडि नै हामीले मास्क बाहिर जाने कुराहरू तुरुन्तै रोक्न।
मौजुदा कति छ भन्न सक्ने अवस्था छ कि छैन?
अब मौजुदा कति छ भने मलाई अहिले ठ्याक्कै थाहा भएन।
अनुपजी,
अलि सानो किसिमको सङ्क्रमण भयो, धेरैजना मान्छेलाई भएन भनौँ न, 200-400सम्मलाई भयो भने सायद हाम्रो राम्रो तयारी छ जस्तो लाग्छ, त्यतिलाई हामीले कन्ट्रोल गर्न सक्छ। अस्पतालमा आउने बिरामीको हकमा चाहिँ अब सानो लेभलको स्कोपको सङ्क्रमण भयो भने त्यो सकिन्छ होला। अलिक ठुलो भयो भने चाहिँ अब हाम्रो आइसियु बेडहरू पुग्दैन। अब हामीसँग त्यो आइसियुमा तालिम प्राप्त चिकित्साकर्मी नै एकदमै कम छन्। मैले अर्को भन्नुपर्ने तयारीको बेलामा चाहिँ त्यस्तो सिचुएसन आयो भने चाहिँ सरकारले यो सबै सरकारी प्राइभेट अस्पताल सबैलाई चाहिँ अब समन्वय गर्ने होइन। अब एक ठाउँमा बेड पुगेन भने त्यो बिरामीलाई अर्को नयाँ बिरामीलाई कुन अस्पताल सार्ने, एक कमान्डिङ सेन्टर जस्तो एउटा बनाउने, त्यतातिर सोच्नुपर्छ।
बीबीसी बहस आजलाई यति नै। भाग लिइदिनु भएकोमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठ र सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीका साथै तपाईँहरू सबैलाई धन्यवाद।
र बीबीसी बहस प्रस्तुत गर्दै थिए साथी सञ्जीव गिरी। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
विश्व स्वास्थ्य संगठनले चीनमा सुरु भएको कोरोना भाइरसको प्रकोपसँग जुझ्नका लागि आवश्यक चिकित्सकीय उपकरणको अभाव विश्वव्यापी रूपमा हुन सक्ने भन्दै सचेत गराएको छ। विद्युतीय उपकरण उत्पादन गर्ने कम्पनी फोक्सकोनले सर्जिकल मास्क उत्पादनका लागि आफ्नो केही स्रोत साधन प्रयोग गर्न लागेको छ। नयाँ कोरोना भाइरसबारे सचेत गराउन कोसिस गरेका तर चुप लगाइएका डाक्टरको मृत्यु भएपछि त्यसलाई लिएर चीनमा शोक र आक्रोश बढ्दो छ। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा परेको भारी वर्षाले डढेलोले निम्त्याएको महिनौदेखिको खडेरीलाई राहत पुर्याएको छ। संयुक्त राष्ट्र संघले भनेको छ, डिसेम्बर यता उत्तर पश्चिम सिरियामा भएको लडाईँका कारण 5,80,000 मानिसहरू विस्थापित भएका छन्।
र नागरिकता सम्बन्धी विवादास्पद कानून ल्याएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक पूर्वोत्तर भारतको आसाम राज्य गएका छन्। उक्त कानूनलाई लिएर आसाममा ठूलो विरोध प्रदर्शन भएको थियो।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।